ओम शान्ति। आज 2082 बैशाख 20 गते शनिबार, तदनुसार 3/5/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, आफूलाई राजतिलक दिने, आफूलाई राजतिलक दिने लायक बनाऊ। जति पढाइ पढ्छौ, जति पढाइ पढ्छौ, श्रीमतमा चल्छौ, त्यति राजतिलक मिल्छ। बाबा भन्नुहुन्छ आफूलाई राजतिलक दिनेको लायक बनाऊ। जति पढाइ पढ्छौ, श्रीमतमा चल्दछौ, त्यति नै राज्यको तिलक मिल्दछ। प्रश्नमा कुन स्मृतिमा रह्यो भने रावणपनको स्मृति विस्मृत हुन्छ? रावणपनको स्मृति विस्मृत हुन्छ। उत्तरमा छ, सदा स्मृति रहोस्, हामी स्त्री पुरुष होइनौँ, हामी स्त्री पुरुष होइनौँ, हामी आत्मा हौँ। हामीले बडा बाबाबाट, हामीले बडा बाबाबाट साना बाबाद्वारा वर्षा लिइरहेका छौँ। हामीले बडा बाबाबाट साना बाबाद्वारा वर्षा लिइरहेका छौँ। यो स्मृतिले रावणपनको स्मृतिलाई, यो स्मृतिले रावणपनको स्मृतिलाई भुलाउँछ। जब स्मृति आउँछ हामी एक बाबाका बच्चा हौँ, जब स्मृति आउँछ हामी एक बाबाका बच्चा हौँ, तब रावणपनको स्मृति समाप्त हुन्छ। तब रावणपनको स्मृति समाप्त हुन्छ। यो पनि पवित्र रहने धेरै राम्रो युक्ति हो। यो पनि पवित्र रहने धेरै राम्रो युक्ति हो। तर यसमा मेहनत चाहिन्छ। शिवबाबा भन्नुहुन्छ आफूलाई शरीर होइन आत्मा मान र सबैलाई आत्मिक रूपबाट देख, तब रावणपना हराउँछ। हैन, शिवबाबा बडा बाबाले सानो बाबा ब्रह्मा बाबाको द्वारा हामीलाई वर्षा दिइरहनु भएको छ। शिव बाबाले ब्रह्मा बाबाको द्वारा हामीलाई वर्षा दिइरहनु भएको छ। म आत्मा परमात्मा शिव बाबाको बच्चा हुँ, यो सम्झनाले हैन सबै विकारहरू समाप्त हुन्छन्। यो धेरै राम्रो पवित्र रहनेको तरिका हो, युक्ति हो। गीतमा छ, तुम्हें पाके हमने जहां पा लिया, जमी तो जमीन आसमान भी पा लिया। ओम शान्ति।
रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, हेर सबैले तिलक यहाँ लगाउँदछन्। यो ठाउँमा एक त आत्माको निवास छ, अर्को फेरि राजतिलक पनि यहाँ लगाइन्छ। यो आत्माको निशानी त हो नै। अब आत्मालाई बाबाको वर्षा चाहिन्छ स्वर्गको, हैन? भृकुटीको बीच भागमा आत्माको निवास छ, त्यसैले त्यहाँ हामी तिलक लगाउँदछौँ। अब म आत्मालाई परमात्माबाट, शिवबाबाबाट अधिकार चाहिएको छ सतयुगको, वर्षा चाहिएको छ स्वर्गको, विश्वको राज्य तिलक चाहिन्छ। सूर्यवंशी चन्द्रवंशी महाराजा महारानी बन्नको लागि पढ्दछन्। यो पढ्नु भनेको मानौ आफ्नो लागि आफैले राजतिलक दिनु हो। शिवबाबा भन्नुहुन्छ यो शिवबाबाले पढाउनु भएको पढाइ पढ्नुको अर्थ हो आफूले आफैलाई राजा बनाउनु, उच्च बनाउनु। तिमी यहाँ आएका हौ पढ्नको लागि। जुन आत्मा यहाँ निवास गर्छ उसले भन्दछ, बाबा हामी हजुरबाट विश्वको स्वराज्य अवश्य प्राप्त गर्छौँ। आफ्नो लागि हरेकले आफै पुरुषार्थ गर्नु छ। हर कोहीले आफ्नो लागि आफैले मेहनत गर्नुपर्छ। भन्दछन् बाबा हामी यस्ता सपुत बनेर देखाउँछौँ। हजुरले हाम्रो चालचलनलाई हेर्दै जानुहोला, कसरी चल्छौँ। तिमीले पनि जान्न सक्छौ म आफूलाई राजतिलक दिने लायक बनेको छु वा छैन। शिवबाबा भन्नुहुन्छ तिमी आफूले आफैलाई पनि जान्न सक्छौ कि म उच्च बन्न सकेको छु कि छैन। तिमी बच्चाहरू बाबाको सपुत बनेर देखाउनु छ। बाबा हामीले हजुरको नाम अवश्य उच्च बनाउँछौँ। हामी हजुरको मद्दतगार अर्थात् आफ्नो मद्दतगार बनेर विश्वमा आफ्नो राज्य गर्छौँ। सबैले भन्दछन् नि हाम्रो राज्य छ, तर ती बिचराहरूलाई थाहा छैन। अहिले हामी विषय वैतरणी नदीमा परेका छौँ। हामी आत्माको त राज्य छैन। यति बेला आत्मा हैन विकारमा फसेको छ, धेरै धेरै विकारले मा ऊ अल्झिएको छ, मानव विषय वैतरणी नदीमा हैन गोता खाइरहेको छ। यस समयमा आत्माको आफ्नो राज्य नै छैन। मन रूपी मन्त्रीले सबै राज्य चलाएको छ। हाम्रो मनले जे सोच्यो हामी त्यही अनुसार कर्म गर्छौँ। मनले सोचेको विचारहरू ठिक हो कि होइन भनेर निर्णय गर्नतर्फ पनि जाँदैन। बुद्धि पनि मनको विचार अनुसार बाँधिन्छ, होइन त? आत्मा यति बेला राजा भएर आफ्नो राज्य चलाएको छैन। अहिले त आत्मा उल्टो झुन्डिएको छ। बाबा भन्नुहुन्छ यति बेला त तिमी उल्टो झुन्डिए जस्तै भएका छौ, खाना पनि मिल्दैन। जब यस्तो हालत हुन्छ तब बाबा आउनुहुन्छ, अब त मेरा बच्चाहरूलाई खाना पनि मिल्दैन, अब म गएर यिनीहरूलाई राजयोग सिकाउँछु। त्यसैले बाबा आउनुहुन्छ राजयोग सिकाउन। बेहदका बाबालाई याद गर्छन्, उहाँ हुनुहुन्छ नै नयाँ दुनियाँका रचयिता। बाबा पतित पावन पनि हुनुहुन्छ, ज्ञान सागर पनि हुनुहुन्छ। यो कुरा तिमी बाहेक अरू कसैको बुद्धिमा छैन। यो केवल तिमी बच्चाहरूले जान्दछौ। हाम्रो बाबा ज्ञानको सागर, सुखको सागर हुनुहुन्छ। शिव बाबा ज्ञानको पनि सागर हुनुहुन्छ, सुखको पनि सागर हुनुहुन्छ। जसरी पानीको सागरमा हामी जाँदाखेरि हामीले जति ठुलो भाँडा पनि भरेर ल्याउन सक्छौँ, हैन, त्यहाँ नुहाएर आउन नि सक्छौँ, हैन, थोरै एक अन्जुली मात्र पानी ल्याउन पनि सक्छौँ, हैन, धेरै ठुलो भाँडा भरेर ल्याउन नि सक्छौँ, हैन। सागरबाट पानी निकासा गरेर नदी बनाउन पनि सकिन्छ, तलाउ बनाउन सकिन्छ। किनकि पानीको स्रोत सागर हो जो कहिल्यै पनि सकिँदैन, सुक्दैन। त्यस्तै ज्ञानको स्रोत, शान्तिको स्रोत हुनुहुन्छ शिव बाबा। हामीले जति चाह्यो लिन सक्छौँ। लिने नलिने त आफ्नो कुरा भयो, हैन, आफ्नो कर्ममा आधार भयो। तर हामी सबैले शान्ति लिएर पनि बाबासँगको शान्ति सकिँदैन। संसारभरिका मानिसहरूले भगवानसँग सुख लिए भने पनि त्यो सुख सकिँदैन, किनकि उहाँ स्रोत हुनुहुन्छ। यो महिमा पक्का याद गर, नभुल। बाबाको महिमा हो नि।
उहाँ बाबा पुनर्जन्म रहित हुनुहुन्छ। श्रीकृष्णको महिमा बिल्कुल फरक छ। प्रधानमन्त्री राष्ट्रपतिको महिमा त फरक फरक हुन्छ नि। बाबा भन्नुहुन्छ, मलाई पनि यो ड्रामामा सबैभन्दा उच्च पाठ मिलेको छ। ड्रामामा कलाकारहरूलाई थाहा हुनुपर्छ नि, यो बेहदको ड्रामा हो, यसको अवधि कति छ। यदि जान्दैनन् भने उनीहरूलाई बेसमझ भनिन्छ। तर यो कसैले कहाँ बुझ्दछन् र? हैन, यो संसार नाटकको कलाकार भएर म हैन अभिनय गरिरहेको छु भनेर पनि नबुझ्नेलाई बेसमझ भनियो। बाबा भन्नुहुन्छ हैन, मानिसहरूले कहाँ बुझ्दछन् र? बाबा आएर फरक बताउनुहुन्छ, मनुष्य केबाट के हुन्छन्। अहिले तिमीले बुझ्न सक्छौ। मनुष्यहरूलाई बिल्कुलै थाहा छैन 84 जन्म कसरी लिइन्छ। मानिसहरूलाई कति पनि थाहा छैन भन्नुहुन्छ श्री बाबा कि आत्माले 84 जन्म कसरी लिन्छ। हैन, अहिले संसारमा जति पनि मानिसहरू छन् उनीहरूलाई यो महसुसता छैन कि यो शरीर छोडेपछि म आत्मा कहाँ जान्छु, कसरी अर्को शरीर लिन्छु, महसुसता छ त? छैन। यो शरीर लिनुभन्दा पहिला म कहाँ थिएँ, कुन स्वरूपमा थिएँ, याद छ त? छैन। हैन, त्यसैले बाबा भन्नुहुन्छ अब 84 जन्म कसरी लिन्छ त आत्माले, यो त झन् कसैलाई थाहा पनि छैन। भारतवर्ष कति उच्च थियो, चित्र छन् नि। सोमनाथको मन्दिरबाट कति धन लुटेर लगे, कति धन थियो। अहिले तिमी बच्चाहरू यहाँ बेहदका बाबासँग मिल्न आएका छौ। तिमी बच्चाहरूले जान्दछौ बाबाबाट श्रीमतमा राजतिलक लिन आएका छौँ। बाबा भन्नुहुन्छ पवित्र अवश्य बन्नुपर्छ। जन्म जन्मान्तर विषय वैतरणी नदीमा गोता खाएर थाकेनौ? बाबा भन्नुहुन्छ द्वापर युगदेखि कलियुगको अन्तसम्म विकारको कारण दुःख पायौ, गोता खायौ, अझै त्यही विकारको पछि लाग्छौ, थाके छैनौ भन्नुहुन्छ बाबा। भन्दछन् पनि हामी पापी छौँ, मुझ निर्गुण हारेमे कोही गुण नै, तब अवश्य कुनै समयमा गुण थियो जुन अहिले छैनन्। हैन, हामी आत्मामा कुनै समयमा गुणहरूले भरपूरता थियो तर आज छैन। अहिले तिमीले बुझ्यौ हामी विश्वका मालिक सर्वगुण सम्पन्न थियौँ, अहिले कुनै गुण रहेको छैन। यो पनि बाबाले सम्झाउनुहुन्छ। बच्चाहरूको रचयिता हुनुहुन्छ नै बाबा, त्यसैले बाबालाई नै सबै बच्चाहरूमाथि दया लाग्छ। बाबा भन्नुहुन्छ मेरो पनि ड्रामामा यो पाठ छ। कति तमोप्रधान बनेका छन्, झुटो, पाप, झगडा के के चलिरहेको छ पुरा विश्वभर आज हैन। झुट, कपट, पाप, भ्रष्टाचार, लडाईँ झगडा, तेरो मेरो कति धेरै द्वन्द्व छ पुरा संसारभरि। बाबा भन्नुहुन्छ यो कलियुगको अन्तमा हेर कति झगडा छ। सबै भारतवर्षका बच्चाहरूले भुलेका छन् हामी कुनै समयमा विश्वका मालिक डबल सिरताज थियौँ। बाबा उनीहरूलाई स्मृति दिलाउनुहुन्छ, तिमी विश्वका मालिक थियौ, फेरि तिमी 84 जन्म लिँदै आएका छौ। तिमीले आफ्नो 84 जन्मलाई भुलेका छौ। वन्डर छ, 84 को सट्टा 84 लाख जन्म भनिदिएका छन्। अघि यो जन्मभन्दा पहिलो जन्म र यो जन्मभन्दा पछिको जन्मलाई त बुझ्न नसक्ने मानिसले 84 लाख जन्म भन्यो। शिव भन्नुहुन्छ जम्मा 84 जन्मलाई त तिम्रो बुद्धिले महसुस गर्न सकेन, बुझ्न सकेन, शास्त्रमा 84 लाख भनिदिए, अब झन् कसरी बुझ्ने? 5000 वर्षको यो संसार नाटकलाई त मानिसले अनुभव गर्न सकेन, अब लाखौँ लाख वर्ष भनिदिए। त्यसैले बाबा भन्नुभयो अहिले अज्ञानको अन्धकार छ हैन, यो अन्धकारमा सबै अल्झिएका छन्, फँसेका छन्। फेरि कल्पको अवधि पनि लाखौँ वर्ष भनिदिन्छन्। घोर अन्धकारमा छन् नि, कति झुटो छ। भारत नै सचखण्ड थियो, भारत नै झुटखण्ड छ। झुटखण्ड कसले बनायो, सचखण्ड कसले बनाउनु भयो, यो कसैलाई थाहा छैन। रावणलाई बिल्कुलै जान्दैनन्। भक्तहरूले रावणलाई जलाउँदछन्।
कुनै धार्मिक मानिस रहेछन् भने उनलाई तिमीले बताऊ मनुष्यले यो के के गर्छन्। सतयुग जसलाई हेभेन प्याराडाइज भनिन्छ, त्यहाँ शैतान रावण कहाँबाट आयो? अब देवता र दानवहरूको युद्ध देखायो। अब सतयुग या स्वर्ग जहाँ देवी देवताहरूको साम्राज्य हुन्छ, जहाँ अशुद्धता हुँदैन, अपवित्रता हुँदैन, त्यहाँ रावण कहाँबाट आयो त, हैन? अब उनीहरूले शास्त्रको भनाइ अनुसार देवता र दानव सँगै थिए, युद्ध गरेका थिए भनेर लेखेछ नि, यो कसरी हुन सक्छ? हेल नर्कका मनुष्य त्यहाँ कसरी हुन सक्छन्? अब स्वर्गमा दानव हुन सक्दैनन् भने नर्कमा देवता हुन सक्दैनन्, किनकि देवी देवताको जन्म हुन्छ पवित्रताको द्वारा, दानवहरूको जन्म हुन्छ विकारको द्वारा। अब त्यो त सिस्टमै फरक हो। दिन भएको समयमा रात हुँदैन, रात भएको समयमा दिन हुँदैन। कि त स्थान फरक हुनुपर्छ कि त समय फरक हुनुपर्छ, सँगै त हुनै सक्दैन, हैन? ठाउँ फरक छ भने हुन सक्छ, समय फरक छ त दिनको समय अलग, रातको समय अलग, कि त स्थान फरक हुनु पर्यो, एउटा त फरक हुनुपर्छ नि त, दुइटै सँगसँगै कसरी चल्छ त भन्छ। अब शास्त्रमा के भनिदियो, देवताहरू पनि थिए, दानवहरू पनि थिए। स्वभाव भन्नुहुन्छ हुँदैन यस्तो, स्वर्गमा मनुष्य हुँदैनन्, नर्कमा देवता हुँदैनन्। तब बुझ्दछन् यो त निश्चय नै भुल हो। तिमीले रामराज्यको चित्रमा सम्झाउन सक्छौ, यसमा रावण कहाँबाट आयो? तिमीले सम्झाउँछौ पनि तर बुझ्दैनन्। अब बुझ्ने विवेकले हो, विवेक नै अशुद्ध छ भने बुझ्ने कसरी? त्यसैले बाबा भन्नुभयो तिमीले धेरै सम्झाउने कोसिस गर्छौ तर उनीहरूले बुझ्दैनन्। कोही बिरलै निस्किन्छ एक दुई आत्मा, तिमी कति थोरै छौ त्यो पनि अगाडि गएर हेर्नु छ कति हैन टिक्छन्। बाबा भन्नुहुन्छ आज जति छौ अन्तसम्म रहन्छौ कि रहँदैनौ यो पनि भरोसा छैन, कति टिक्छौ भन्ने कुरा हेर्न बाँकी नै छ। त्यसैले बाबाले सम्झाउनु भयो आत्माको सानो निशानी पनि यहाँ देखाउँदछन्, ठुलो निशानी हो राजतिलक। अहिले बाबा आउनुभएको छ, आफूलाई ठुलो तिलक कसरी दिनु छ, तिमीले स्वराज्य कसरी प्राप्त गर्न सक्छौ त्यो बाटो बताउनुहुन्छ। त्यसको नाम राखिदिनु भएको छ राजयोग। सिकाउनेवाला हुनुहुन्छ बाबा। भगवानले हैन आफूसँग भेट्नको लागि आफैले बाटो देखाउनुहुन्छ। शिव बाबाले आफ्नो परिचय यो संसारमा आफै आएर दिनुहुन्छ। यो तरिकाले मलाई भेट्न आऊ भनेर बाबाले राजयोगको तरिका सिकाउनुहुन्छ। बाँकी शास्त्र अध्ययन गर्ने विद्वानहरूले यो बाटो भेटेका छैनन्। भगवानले देखाएको बाटोमा उनीहरू हिँडेका छैनन्, हैन। उनीहरूले शास्त्र अध्ययन गरेका छन्, खोजी कार्य जारी छ, उनीहरूले भेटेका छैनन्। तर शिव बाबा भन्नुहुन्छ खोज्न छोड भेट्न आऊ, बाटोमा आफै देखाएको छु। न बाबा श्रीकृष्ण हुन सक्नुहुन्न र सक्नुहुन्छ र? उनी त बच्चा हुन्, फेरि राधेसँग स्वयंवर हुन्छ अनि एक बच्चा हुन्छ। बाँकी श्रीकृष्णका यति धेरै रानीहरू आदि देखाइदिएका छन्। यो त झुटो हो नि, तर यो पनि ड्रामामा निश्चित छ। यस्ता कुरा फेरि पनि सुन्नेछौ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ कसरी हामी आत्माहरू माथिबाट पाठ खेल्न आउँछौँ। आत्माले एक शरीर छोडेर अर्को लिन्छ, यो त धेरै सहज छ नि। बच्चा जन्मियो, उसलाई सिकाउँदछन् यो भन, सिकाएपछि सिक्छ। तिमीलाई बाबाले के सिकाउनुहुन्छ? केवल भन्नुहुन्छ बाबा र वर्षालाई याद गर। जसरी सानो बच्चा जन्मियो उसलाई सिकाउँदै गएपछि उसले सिक्दै सिक्दै जान्छ। त्यस्तै शिव बाबा भन्नुभयो मैले तिमीलाई केवल याद गर्न सिकाउँछु, मलाई याद गर अनि सतयुगी सम्पत्तिलाई याद गर। तिमीले गाउँछौ पनि तिमी मातपिता हामी बालक, आत्माले गाउँछ नि, अवश्य धेरै सुख मिल्छ। तिमी बच्चाहरूले जान्दछौ शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। यहाँ तिमी शिव बाबा समक्ष आएका छौ। भागीरथ त मनुष्यको रथ हो नि।
यसमा परमपिता परमात्मा विराजमान हुनुहुन्छ, तर रथको नाम के हो अहिले तिमीले थाहा पायौ? नाम हो ब्रह्मा, किनकि ब्रह्माद्वारा ब्राह्मण रच्नुहुन्छ नि। पहिला हुन्छ नि ब्राह्मण चोटी टुप्पी, फेरि देवता हैन। शिरभन्दा पनि माथिल्लो स्थान देखाउँछ नि टुप्पीमा, टुप्पी भनेको शिरको पनि माथि, त्यसपछि शिर आयो हैन। अब बाबा भन्नुहुन्छ ब्राह्मणको अवस्था हो चोटी, अनि त्यसपछि देवताको अवस्था हो शिर। पहिले त ब्राह्मण चाहिन्छ, त्यसैले विराट रूप पनि देखाइएको छ। तिमी ब्राह्मण नै फेरि देवता भन्छौ। अब शास्त्रमा के लेखिदियो? ब्राह्मणको हड्डी पनि चोखो हुन्छ भनेर लेखिदियो। अनि उनीहरूले जति अशुद्ध खाना खाए पनि, जति विकारी कर्म गरे पनि, तिनै ब्राह्मणहरूलाई बोलाएर शास्त्र अध्ययन गर्न लगाएर, मन्त्र उच्चारण गर्न लगाएर यज्ञ होमनहरू अरू मानिसहरूले गराउँछन् जातको ब्राह्मणलाई। बाबुले भन्नुहुन्छ ब्राह्मणको हड्डी पनि चोखो, मतलब हैन, हड्डी भनेको त हाम्रो शरीरको आधार हो नि, त सङ्कल्प पनि चोखो हुनुपर्छ। सङ्कल्पलाई उनीहरूले हड्डीसँग जोडिदिए। कर्मको सच्चा ब्राह्मण त्यो जसको एक एक विचार शुद्ध छ। मनमा अशुद्ध विचार जन्मियो भने उसलाई ब्राह्मण भन्न मिल्दैन, ऊ क्षेत्रीय हो। घरि राम्रो, भर्खरै राम्रो, भर्खरै नराम्रो, भर्खरै खुसी, भर्खरै दुखी, भर्खरै शिव बाबाको याद भयो आनन्दको अनुभव गर्यो, भर्खरै संसारको सम्बन्धीको याद भयो पीडा अनुभव गर्यो, यो क्षेत्रीय अवस्था हो। युद्ध, घरि राम्रो घरि नराम्रो। ब्राह्मण भनेको त्यो अवस्था जो निरन्तर स्थायी रूपबाट एउटै मात्र शुद्ध सकारात्मक मात्र विचार जसको जन्मिन्छ त्यो भविष्यको देवता भन्छ। जसले दिने मात्रै काम गर्छ, सबै आत्माहरूलाई आत्मिक दृष्टि राखेर निरन्तर मनबाट, वचनबाट, कर्मबाट दिन्छ मात्रै, केवल दिन्छ मात्रै, ऊ बन्छ देवता। अब हामीले दिन्छौँ कि माग्छौँ? दिन्छौँ कि माग्छौँ? मागेछ। माग्ने नि देवता बन्छ त? बन्दैन नि। शिव बाबा भन्नुहुन्छ तिमी ब्राह्मण नै फेरि देवता बन्छौ। ब्राह्मण त्यो भयो जसको सङ्कल्प पनि शुद्ध छ। ब्राह्मण त्यो भयो जो हमेसा दिन्छ मात्रै, हैन, जो कर्ममा पुरा शुद्ध छ ऊ भविष्यको देवता हो। आज ब्राह्मण भोलि देवता। बाबा भन्नुहुन्छ ब्राह्मण बन अनि देवता बन्नेछौ। ब्राह्मण बन्ने समय सङ्गमयुग, देवता बन्ने समय सतयुग। बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ, फेरि पनि भुल्छन्। मैले तिमीलाई कति राम्रोसँग कति सजिलो तरिकाले सम्झाउँछु, तिमी बच्चाले के गर्छौ, हामी के गर्छौँ? बिर्सिन्छौँ। बाबा सम्झाउनुहुन्छ, हामी बिर्सिन्छौँ। बाबा भन्नुहुन्छ बच्चे सदा स्मृति राख, हामी स्त्री पुरुष होइनौँ। अब म स्त्री पनि होइन, म पुरुष पनि होइन। अब स्त्रीको शरीरमा रहनेले भन्नु पर्यो म स्त्री होइन आत्मा हुँ। पुरुषको शरीरमा रहनेले भन्नु पर्यो म पुरुष होइन म आत्मा हुँ। जब शरीरको भान निस्केर आत्माको स्मृति रहन्छ तब पाँच विकारले केही पनि गर्न सक्दैन, उसले पनि छोडिदिन्छ। हामीले देह भान छोडेपछि विकारले सताउन पनि छोड्छ। हामी आत्मा हौँ। हामीले बडा बाबाबाट साना बाबाद्वारा, शिव बाबाले ब्रह्म बाबाको द्वारा हैन हामीलाई के दिँदै हुनुहुन्छ त? वर्षा दिँदै हुनुहुन्छ हैन। हामीले बडा बाबाबाट साना बाबाद्वारा वर्षा लिइरहेका छौँ। त्यसैले रावणपनको स्मृति विस्मृति हुन्छ। यो पवित्र रहने धेरै राम्रो युक्ति हो। म ज्योति स्वरूप आत्मा हुँ, म शिव बाबाको बच्चा हुँ, अर्को व्यक्ति पनि ज्योति आत्मा हो भनेर सम्झिने बित्तिकै पवित्रता अब स्वतः आयो। आफूलाई स्त्री सम्झ्यो या पुरुष सम्झ्यो अनि त्यही भानमा रह्यो, अब पवित्रता हरायो, विकार आयो, आकर्षण आयो, लोभ लालच आयो, सबै चिज आयो। शरीर सम्झियो विकार, आत्मा सम्झियो निर्विकार। अब स्विच अन अफ जस्तै छ।
बाबा सक्षम धेरै जोडी आउँछन्, बाबा समक्ष धेरै जोडी आउँछन्। दुवैले भन्दछन् बाबा हामी एक बाबाका बच्चा हौँ भन्ने स्मृति भई आएको छ भने फेरि रावणपनाको स्मृति विस्मृत हुनुपर्छ। यसमा मेहनत छ, तर यो विषयमा के छ? सजिलै हुन्छ त? हुँदैन, मेहनत छ। मेहनत बिना त केही चल्न सक्दैन। हामी बाबाका बनेका छौँ, उहाँलाई नै याद गर्छौँ। बाबा पनि भन्नुहुन्छ मलाई याद गर, त्यसबाट विकर्म विनाश हुन्छन्। 84 जन्मको कहानी पनि बिल्कुल सहज छ, तर मेहनत छ बाबालाई याद गर्नमा। बाबा भन्नुहुन्छ कमसे कम पुरुषार्थ गरेर 8 घन्टा त याद गर। 24 घन्टामा 8 घन्टा त मलाई सम्झ। सम्झना हुन्छ बाबाको 8 घन्टा। जसले 24 घन्टामा 8 घन्टा शिव बाबासँग बुद्धि जोड्छ, बाबालाई याद गर्छ, बुद्धिले बाबालाई देखिरहन्छ, मनले सम्झिरहन्छ अनि ज्ञानको चिन्तनमा रमाउँछ। 8 घन्टा, 24 घन्टामा 8 घन्टा ऊ बच्चाको सङ्कल्प सिद्धि हुन्छ। उसले जे सोच्यो त्यही पुग्छ। फेरि उसको मनमा जे सोच्यो त्यही पुग्छ भने नराम्रो सोच आउँदैन नि, किनकि 8-8 घन्टा भगवानको साथमा छ। उसको मनमा केवल सकारात्मक अनि शक्तिशाली शुभ सङ्कल्प मात्र चल्छ। उसले चलाएको शुभ सङ्कल्प पुरा हुन्छ। अब हामी के गर्छौँ? बाबालाई बिर्सिने हैन, 1-2 घन्टा पनि नसम्झिने, आफ्नो मनमौजी तरिकाले चल्ने अनि धेरै धेरै कुरा सोच्ने, यो चाहियो त्यो चाहियो भनेर माग्ने, पुरा हुँदैन अनि बाबाले हेर्नु भएन भन्ने। ज्ञान बुझेको कि नबुझेको? नबुझेको। भगवानले हाम्रो आत्माको उन्नतिको लागि सम्झाउनु भयो। हामीले त्यो बाबाले सम्झाए अनुसार गरेनौँ अनि कसरी हुन्छ त? त्यही भएर कमसेकम 8 घन्टा त मलाई याद गर, अनि तिम्रा शुभ सङ्कल्पहरू पुरा हुन्छन्। एक घडी आधा घडी क्लासमा आयौ भने स्मृति आउँछ, बाबाले हामीलाई यो पढाउनुहुन्छ। अहिले तिमी बाबाको सन्मुख छौ नि, बाबाले बच्चे बच्चे भनेर सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले सुन्छौ। बाबा भन्नुहुन्छ hear no evil, see no evil, talk no evil. अझै के थप्नुहुन्छ? Think no evil, do no evil. नराम्रो नसोच, नराम्रो नगर, बाबाले थप गर्नुहुन्छ। नराम्रो नहेर, नराम्रो नसुन, नराम्रो नबोल। मैले केही पनि गरिनँ, सुनेको मात्रै हो भन्छौँ। त्यो सुनेपछि त सबै कुरा हुन्छ। कानको माध्यमबाट हैन सुनेका सबै शब्दहरू हाम्रो मस्तिष्कमा रेकर्ड भयो अनि मन धमिलो भयो, बुद्धि धमिलो भयो, अब बिग्रियो त। नराम्रो सुनेपछि सबै सिस्टमै बिग्रियो। नराम्रो देखेपछि, नराम्रो बोलेपछि सबै भित्री सिस्टम बिग्रिसक्यो, धमिलिसक्यो, कमजोर भइसक्यो। बाहिरबाट हामीले के भन्छौँ? मैले त केही गरेको होइन। सुन्नु, देख्नु, बोल्नु यो सबै कर्म हो, त्यसलाई हामीले कर्म नै मानेनौँ। मैले त हेरेको मात्रै हो, मैले त सुनिदिएको मात्रै हो, केही गरेको होइन भन्छौँ। सुन्नु नै गलत हो नि त, गलत सुन्नु नै गलत होइन त। सुन्यौँ, देख्यौँ, बोल्यौँ, सबै भित्री सिस्टम धमिलिसक्यो। अब त्योभन्दा बढी के हुनु पर्यो त? मनमा शङ्का उपशङ्काहरू जन्मिसक्यो, मनमा पीडा जन्मिसक्यो, बिग्रिएन? त्यसैले बाबा के भन्नुहुन्छ? Hear no evil, see no evil, talk no evil. यो पनि अहिलेकै कुरा हो। अहिले तिमी बच्चाहरूले जान्दछौ, हामी ज्ञान सागर बाबा समक्ष सन्मुख आएका छौँ। ज्ञान सागर बाबाले तिमीलाई सारा सृष्टिको ज्ञान सुनाइरहनु भएको छ। फेरि कसैले उठाओस् वा नउठाओस् त्यो त उनीहरूमाथि छ। बाबा आएर अहिले हामीलाई ज्ञान दिइरहनु भएको छ। हामीले अहिले राजयोग सिक्छौँ। फेरि कुनै पनि शास्त्र आदि भक्तिको अंश रहँदैन। भक्ति मार्गमा ज्ञान अलिकति पनि छैन। भगवान भन्नुहुन्छ भक्तिमा ज्ञान छैन, ज्ञानमा भक्ति छैन। फेरि हामी के भन्छौँ? उस्तै उस्तै हो। त्यसैले मिलेन। भगवानले भन्नुभएको र हामीले मानेको मेल खाएन।
हामीलाई लाग्छ शास्त्रमा पनि ज्ञान छ, हामीलाई लाग्छ भक्तिको तरिकाले पनि भगवान खुसी हुनुहुन्छ, हैन, उस्तै त हो नि, भगवानलाई खोजेकै त हो नि भन्छ। तर भगवान के भन्नुहुन्छ, भक्तिमा ज्ञान छैन, ज्ञानमा भक्ति छैन। अब यसैलाई बुझ्नु पर्यो। ज्ञान मार्गमा फेरि भक्ति अलिकति पनि छैन। यहाँ पूजापाठ, तीर्थव्रत, यज्ञ होमन, ढोग गर्नु, चरणामृत लिनु छ, आफूलाई दास मान्नु, सेवक मान्नु के पनि छैन। यहाँ त छ स्मृति सो समर्थी, सम्झनाको आधारबाट शक्तिशाली बन्ने, शिव बाबाको सम्झनाले सम्बन्ध जोड्ने, शिव बाबाको सम्झनाले आत्माको सम्झनाबाट शक्तिशाली बन्ने तरिका यहाँ छ। त्यसैले भक्तिमा ज्ञान छैन, ज्ञानमा भक्ति छैन। ज्ञान सागर आउनु भएपछि मात्र उहाँले ज्ञान सुनाउनुहुन्छ। उहाँको ज्ञान हो नै सद्गतिको लागि। सद्गति दाता हुनुहुन्छ नै एक, जसलाई नै भगवान भनिन्छ। सबैले एउटै पतित पावनलाई बोलाउँदछन्, फेरि अर्को कोही कसरी हुन सक्छ? अहिले बाबाद्वारा तिमी बच्चाहरूले सत्य कुरा सुनिरहेका छौ। बाबुले सुनाउनु भयो, बच्चे मैले तिमीलाई कति धनवान बनाएर गएको थिएँ, 5000 वर्षको कुरा हो। तिमी डबल सिरताज थियौ, पवित्रताको पनि ताज थियो। फेरि रावण राज्य भएपछि तिमी पुजारी बन्छौ। अब बाबा पढाउन आउनुभएको छ भने उहाँको श्रीमतमा चल्नु छ, अरूलाई पनि सम्झाउनु छ। बाबा भन्नुहुन्छ, मैले यो शरीर लोन लिनुपर्छ, महिमा सबै उहाँ एकको नै छ, म त उहाँको रथ हुँ, बैल होइन। हैन, ब्रह्मा बाबा भन्नुहुन्छ, म त हैन शिव बाबाको रथ मात्र हुँ, बैल होइन, बलिहारी सबै उहाँको हो। बाबाले तिमीलाई सुनाउनुहुन्छ, मैले बीचमा सुन्छु। ब्रह्मा बाबा भन्नुहुन्छ, शिव बाबाले तिमी सबै बच्चाहरूलाई सुनाउँदा मैले पनि सुन्छु। मेरो शरीरलाई शिव बाबाले लिनुभएको मात्र हो, आधार लिनुभएको मात्रै हो, हैन। यो कार्य मेरो होइन। कसले भन्नुभयो? ब्रह्मा बाबाले। यो सबै कार्य शिव बाबाको। अब ब्रह्माको शरीरलाई कसरी प्रयोग गर्ने हो त भन्दा शिव बाबाले भन्नुहुन्छ, यो शरीर मेरो होइन, यो ब्रह्माको हो। ब्रह्मा बाबा भन्नुहुन्छ, यो शरीर अब मेरो होइन, शिव बाबालाई दिइसके। त्यो शरीर कसको हो त? शिव बाबाले भन्नुहुन्छ, यो शरीर ब्रह्माको, मेरो होइन, म त निराकार छु। ब्रह्मा बाबा भन्नुहुन्छ, यो शरीर पनि अबदेखि मेरो होइन, किनकि मैले भगवानको लागि दिइसकेँ। अब भगवानले जुन तरिकाले चलाउनुहुन्छ त्यसै अनुसार चल्छ भनेपछि त्यो शरीर कसको त? शिव बाबाले पनि मेरो होइन भन्नुहुन्छ, ब्रह्मा बाबाले पनि अबदेखि मेरो होइन भन्नुहुन्छ, होइन। त्यसैले त्यो शरीरको द्वारा धेरै ठुलो कार्य भयो, बुझ्न? अब हामीले पनि आफ्नो शरीरलाई अबदेखि यो शरीर मेरो होइन, मैले भगवानलाई दिइसकेँ भनेर जब हामीले शरीरको अभिमान छोड्छौँ तब हाम्रो यो शरीरको माध्यमबाट धेरै सेवा गर्न सकिन्छ। तर हामीले भन्छौँ त, मनले भनेछ अबदेखि यो शरीर मेरो होइन, मैले बाबालाई दिइसकेँ, मैले यो शरीरका कर्म इन्द्रियहरूको द्वारा जे पनि कर्म गर्छु शिव बाबाको निर्देशन अनुसार गर्छु, सेवाको लागि गर्छु भनेछ मनले? भनेछ है भने छैन? बल्ल त्यो शरीरबाट सेवा हुन्छ। अब म त फलानु हुँ भनेछ कि स्त्री मानेछ कि पुरुष मानेछ, यही शरीरलाई कसरी राम्रो बनाउने भनेर गर गर्न लगाछ, मेकअप गरेछ, यही शरीरलाई अगाडि र पछाडि गरेर ऐनामा हेरेछ, त्यसैको मुह छ, अनि यो शरीरको द्वारा सेवा हुन सक्ला? सक्ला? सक्दैन। त्यसको भान अभिमानलाई छोड्यो भने बल्ल सक्छ। ब्रह्मा बाबा र शिव बाबाको बीचको यो अनौठो रहस्य हैन। शिव बाबा भन्नुभयो मेरो होइन, ब्रह्मा बाबा भन्नुभयो यो पनि मेरो होइन, मैले दिइसकेँ, मैले बीचमा सुन्छु, म एक्लैलाई कसरी सुनाउनुहुन्छ, तिमीलाई सुनाउनुहुन्छ, मैले पनि सुन्छु। ब्रह्मा बाबा भन्नुभयो तिमी सबै बच्चाहरूलाई शिव बाबा सुनाउनुहुन्छ, मैले पनि त्यति बेला सुन्छु। यिनी पनि पुरुषार्थी स्टुडेन्ट हुन्, तिमी पनि स्टुडेन्ट हौ, यिनले पनि पढ्दछन्, बाबाको यादमा रहन्छन्, कति खुसीमा रहन्छन्। लक्ष्मीनारायण देखेर खुसी हुन्छ, हामी यो बन्नेवाला हौँ। तिमी यहाँ आएकै हौ स्वर्गका प्रिन्स प्रिन्सेस बन्न। राजयोग हो नि, लक्ष्य उद्देश्य पनि छ, पढाउनेवाला पनि बस्नु भएको छ। फेरि यति खुसी किन हुँदैन? भित्र धेरै खुसी हुनुपर्छ। बाबाबाट हामीले कल्प कल्प वर्षा लिन्छौँ, यहाँ ज्ञान सागर समक्ष आउँछौँ, पानीको त कुरै छैन। यो त बाबाले सन्मुख सम्झाउनु भएको छ। तिमी पनि यस्ता बन्नको लागि पढिरहेका छौ, हैन? मनुष्यबाट देवता बन्नको लागि तिमी पनि यो पढाइ पढिरहेका छौ। भगवानले हामी आत्मालाई जुन पढाइ पढाइरहनु भएको छ, यसले आत्मा देवता बन्छ, दिव्य गुणहरूले दिव्य ऊर्जाहरूले भरिन्छ। तर पढाइ राम्रोसँग पढ्नु छ, आएका सबै परीक्षाहरूलाई पास गर्नु छ। परीक्षामा फेल हुने त बन्न सक्दैन। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। अब हामी जान्छौँ आफ्नो घर, अब घर जानेको तयारी गर। अब म घर जाने हो, अब म घर जाने हो। बुद्धिले परमधामलाई देखिरहोस्, अब म परमधाम फर्किने हो। तब यो शरीर छोड्न पनि गाह्रो हुँदैन, संसार बिर्सन पनि अप्ठ्यारो हुँदैन, किनकि अब म घर जाने हो। अब घर जानको लागि लैजाने सबै शक्तिहरूलाई जम्मा गर्नु छ, यो तयारी गर। अब जसले जति पढ्छ त्यति उच्च पद पाउँदछ। हरेकले आफ्नो पुरुषार्थ गर्नु छ, निराश नबन। फेरि कति बच्चाहरू सुन्दै सुन्दै निराश हुन्छन्, मैले त गर्नै सकेको छैन, यो पनि गर्न सकेको छैन, त्यो पनि गर्न सकेको छैन भन्दै निराश हुन्छन्। स्वभाव त निराश नबन, हैन, हिम्मतले अगाडि बढ। बाबाले मलाई मद्दत गर्नुहुन्छ भनेर हिम्मतले अगाडि बढ, निराश कहिले पनि नहुनु। यो धेरै ठुलो लटरी हो, बुझ्दा बुझ्दै पनि फेरि आश्चर्यवत भाग्छन्। सबै कुरा बुझ्दा बुझ्दै पनि अनौठो लाग्ने तरिकाले बाबालाई छोडेर भाग्छन्, जान्छन्, पढाइलाई छोडिदिन्छन्। माया कति प्रबल छ। यो पाँच विकार यति धेरै बलियो छ कि झुक्क्याएर आफूमा फसाइहाल्छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ सबै कुरो जान्दा जान्दै बुझ्दा बुझ्दै पनि कई बच्चाहरूले मलाई छोडेर भागेर जान्छन्। अच्छा, मीठे मीठे सिकीलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, आफूलाई राजतिलक दिने लायक बनाउनु छ। आफूलाई राजतिलक दिने लायक बनाउनु छ। सपुत बच्चा बनेर सबुत दिनु छ। सपुत बच्चा बनेर सबुत दिनु छ। चालचलन धेरै रोयल बनाउनु छ। सबै चालचलन बनाऊ रोयल, हैन। बाबाको सच्चा बच्चा बनेर प्रमाण देऊ। सपुत बच्चा बनेर सबुत दिनु छ। चालचलन धेरै रोयल बनाउनु छ। बाबाको पुरा पुरा मद्दतगार बन्नु छ। शिव बाबाको कार्यमा पुराको पुरा मद्दतगार बन। बाबाको पुरा पुरा मद्दतगार बन्नु छ। दोस्रो पोइन्टमा हामी स्टुडेन्ट हौँ, भगवानले हामीलाई पढाइरहनु भएको छ। हामी स्टुडेन्ट हौँ, भगवानले हामीलाई पढाइरहनु भएको छ। यो खुसीले पढाइ पढ्नु छ। यो खुसीले पढाइ पढ्नु छ। कहिले पनि पुरुषार्थमा निराश बन्नु छैन। मैले त गर्न सक्दिनँ, मेरोमा यति क्षमता छैन भनेर निराश नबन। हिम्मतले अगाडि बढ। भगवानले मलाई पढाइरहनु भएको छ, म भगवानको विद्यार्थी हुँ, त्यो खुसीले पढ। आज यदि म पढाइ पढ्न गएन भने टिचरले के भन्नुहोला भन्ने सोच। विद्यार्थीको कर्तव्य नै पढाइ पढ्नु हो। हामीले आफूलाई विद्यार्थी मानेर पढ्छौँ भने हाम्रो पढाइमा कसैले पनि अप्ठ्यारो पार्न सक्दैन। तर हामीले आफूलाई विद्यार्थी नै मान्दैनौँ भने त अब माया छँदैछ नि अगाडि पछाडि, एउटा न एउटा तरिकाले छेक्ने, अल्झाउने, रोक्ने, अप्ठ्यारो पार्ने छैन त माया, हैन? अब त्यो मायालाई पनि जित्न छ, आफ्नो पढाइ पनि पुरा गर्नु छ। त्यसैले भित्रबाट मान्नुपर्छ कि म भगवानको विद्यार्थी हुँ, मलाई हरेक दिन पढाइ पढ्नुपर्छ र त्यसै पढाइ अनुसार हैन समझदार बन्दै बन्दै सबै समस्याहरूलाई, सबै परीक्षाहरूलाई पास गर्नु छ। जब भित्रदेखि जागरुकता आउँछ नि मनमा, विवेकमा, तब बल्ल उसलाई कसैले पनि छेक्दैन। भित्रदेखि जागरुकता आएकै छैन, त्यो समझ छैन, त्यो लगन छैन भने त मायाले एउटा न एउटा तरिकाले रोकिदिइहाल्छ नि। रोकिँदा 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 अनि कता जान्छ भन्ने थाहा हुँदैन। त्यसैले सधैँ सम्झ, म स्टुडेन्ट हुँ, भगवान पढाउँदै हुनुहुन्छ। आजको वरदानमा आफ्नो अधिकारको शक्तिद्वारा, आफ्नो अधिकारको शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोगी बनाउने, त्रिमूर्ति रचनालाई सहयोगी बनाउने मास्टर रचयिता भव, मास्टर रचयिता भव। विस्तारमा छ। त्रिमूर्ति शक्तिहरू मन, बुद्धि, संस्कार, यी तिमी मास्टर रचयिताका रचना हुन्। यिनीहरूलाई आफ्नो अधिकारको शक्तिले सहयोगी बनाऊ। मन, बुद्धि अनि संस्कार आत्माका हैन तीन अङ्गहरू हुन्, तीन रचनाहरू हुन्। यिनी तीन शक्तिहरूलाई आफ्नो अधिकारले सहयोगी बनाऊ। पहिला मन जित, अनि बुद्धिलाई शुद्ध बनाऊ, अनि संस्कार परिवर्तन गर। मन फेरिन सजिलो छ, त्योभन्दा मेहनत छ बुद्धि फेर्न, त्योभन्दा अझ धेरै मेहनत छ संस्कार फेर्न। ल हेर्नु, स्टेप स्टेप छै छैन? मन फेरिएछ त? मन अझै पनि पुरा फेरिएको छैन। मनमा व्यर्थ विचारहरू हैन आइरहन्छन् आइरहन्छन्, बुझ्नुभयो? जब मनमा केवल शुद्ध विचार मात्र आउँछ तब अब पालो आयो बुद्धिको। बुद्धिलाई दिव्य बनाउन छ। बुद्धि जब दिव्य हुन्छ त्यसपछि फेरि पालो आउँछ संस्कारको, संस्कार पनि फेर्न छ। ल हेर्नु कति धेरै कार्य गर्न छ, यत्तिकै देवता बनिन्छ। बाबाले भन्नुभयो तिम्रो मन बुद्धि संस्कार यी तिम्रा रचनालाई अधिकारको शक्तिले सहयोगी बनाऊ। त्यही मनलाई साथ लिएर बुद्धिलाई सहयोगी बनाऊ, संस्कारलाई सहयोगी बनाऊ र अगाडि बढ, कार्य गर। जसरी राजाले स्वयं कार्य गर्दैनन्, गराउँदछन्, गर्ने राज्य कारोबारी छुट्टै हुन्छन्, त्यसरी नै आत्मा पनि गराउनेवाला हो। गर्नेवाला यी तीन त्रिमूर्ति शक्तिहरू हुन्। त्यसैले मास्टर रचयिताको वरदानलाई स्मृतिमा राखेर त्रिमूर्ति शक्तिहरूलाई र साकार कर्म इन्द्रियहरूलाई सही बाटोमा चलाऊ। आत्मा राजा बन, यी तीनवटा शक्तिहरूलाई सहयोगी बनाऊ, हैन, उनीहरूलाई आफ्नो कन्ट्रोलमा चलाऊ र यो तीनवटा कन्ट्रोलमा चलेपछि सबै कर्म इन्द्रिय अनि ज्ञान इन्द्रिय सही तरिकाले चल्न सुरु गरिहाल्छ। पहिला भित्र ठिक गर्यो भने बाहिर ठिक आफै हुन्छ। भित्र बेठिक छ, बाहिर ठिक गर्न खोज्यो भने तिमीलाई अति मेहनत हुन्छ। अब भित्र रिस उठिरहेछ, बाहिरबाट कन्ट्रोल गर्न खोज्यो भने गाह्रो हुन्न त। भित्र मनमा लोभ लागेछ, बाहिरबाट कन्ट्रोल गर्न खोज्छ, उसलाई कति गाह्रो हुँदैन। त्यसैले बाबुले भन्नुभयो भित्री शक्तिलाई सही तरिकाले चलाऊ, आफ्नो अधिकारको शक्तिले सहयोगी बनाऊ, हैन, म मास्टर रचयिता हुँ भनेर सम्झ, तब कर्म इन्द्रियहरू पनि आफै आफ सही कर्म गर्न सुरु गर्छन्। स्लोगन, अव्यक्त पालनाको वरदानको अधिकार, अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि स्पष्टवादी बन।
अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि स्पष्टवादी बन। मुख्य सारमा थियो, मिठे बच्चे, आफूलाई राजतिलक दिने लायक बनाऊ। जति पढाइ पढ्छौ, श्रीमतमा चल्छौ, त्यति राजतिलक मिल्छ। स्वभाव भन्नुहुन्छ, आफूले आफैलाई योग्य बनाऊ। जति राम्रोसँग पढाइ पढ्छौ, श्रीमतमा चल्छौ, त्यति नै तिमी उच्च बन्दछौ, योग्य बन्दछौ। अच्छा, ओम शान्ति।